दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवारका 3 जना पक्राउ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि मिटर ब्याजी आरोपमा जनकपुरबाट एकै परिवार 3 जना पक्राउ परेका छन्। गृहमन्त्री सुदन गुरुङले मिटर ब्याज पीडितलाई न्याय दिलाउन प्रहरीलाई कडा निर्देशन दिएपछि जिल्ला प्रहरी कार्यालय धनुषाले मिटर ब्याजीको आरोपमा एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम 16 निवासी हरेराम शाह, उनकी आमा रेखा कुमारी शाह तथा काका गोपाल शाह रहेका छन्। प्रहरीले हरेराम शाहलाई काठमाडौँ र रेखा कुमारी शाहलाई भारततर्फ भाग्ने क्रममा जटै नाकाबाट र गोपाल शाहलाई पिडारी चोक स्थित जानकी बाटिका होटलबाट पक्राउ गरेको जनाएको छ। हरेरामको बुवा बलराम शाह भने फरार रहेको प्रहरीले जनाएको छ। पीडितहरूको आरोप अनुसार उनीहरूले विभिन्न कृषि कम्पनीको नाममा सरकारी अनुदान लिई त्यसको दुरुपयोग गर्दै चर्को ब्याज ऋण लगाउने, जग्गा पास गराएर मिटर ब्याज असुल्ने तथा दैनिक रूपमा उच्च ब्याज दरमा रकम कारोबार गर्ने गरेको पाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधन बहसपत्रमा जन्म सङ्ग्रहको सुझाव। दर्शकवृन्द, संविधान संशोधन लागि बहसपत्र तयार गर्न गठित कार्यदलले प्रतिवेदन बुझाएपछि धेरैको ध्यान त्यसमा समेटिएका विषयहरूप्रति केन्द्रित भएको पाइएको छ। अधिकांश विपक्षी दलका प्रतिनिधित्व बाहिरपछि कार्यदलमा सत्ताधारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रतिनिधित्व बाँकी थियो। कार्यदलका रहेका राज्यसभा सांसद मोहनलाल आचार्यका अनुसार संविधानका केही प्रावधानहरू संशोधन गर्न सिफारिस गरेको छ। दर्शकवृन्द, पार्टीगत रूपमा असर नपर्ने प्राविधिक विषयहरूमा संशोधन गर्ने भनेर सिफारिस गरेका छौँ। उनले भने प्रतिवेदनमा कतिपय विषयहरू सुझावका रूपमा समेटेका छन्। त्यस्तै विभिन्न दलका फरक फरक धारणा र अडान पनि उनले गरिएको उनले बताएका छन्। जिल्ला समन्वय समिति खारेज गर्ने अनि सङ्घ, प्रदेश र स्थानीय सरकार क्षेत्र अधिकार सम्बन्धी संविधानको अनुसूची उल्लेखित एकल र साझा सूचीमा बाजिएका विषयहरू हटाउन सिफारिस गरिएको आचार्यको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गोर्खामा गृहमन्त्री गुरुङको निर्देशन, 15 मिनटभित्र नागरिकता दिनु, 1 रुपियाँ घुस लिए पनि कारबाही हुन्छ। गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रशासन कार्यालय गोर्खाबाट प्रवाह हुने सेवा छिटो, पारदर्शी, सेवाग्राही मैत्री बनाउन कर्मचारीले कडा निर्देशन दिएका छन्। शुक्रबार गोर्खा पुगेका गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय कर्मचारीले निर्देशन दिँदै नागरिकता प्रदान गर्ने प्रक्रिया 15 मिनटभित्र सम्पन्न गर्नुपर्ने बताए। उनले सेवाग्राहीसँग 1 रुपियाँ घुस लिएको जानकारी पाए पनि कडा कारबाही गरिने चेतावनी दिएका छन्। गृहमन्त्री नियुक्त भएपछि गुरुङ पहिलोपटक गृह जिल्ला गोर्खा पुगेका हुन्। सो अवसरमा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठले जिल्लाको समग्र शान्ति सुरक्षा अवस्था, सेवा प्रवाह तथा प्रशासनसँग सम्बन्धित विभिन्न विषयमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। कार्यक्रममा जिल्ला स्थित सुरक्षा निकाय प्रमुख तथा जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमणको प्रयास। माननीय ज्ञानेन्द्र शाहीमाथि जापानको ओसाकामा भौतिक आक्रमण प्रयास भएको छ। गैरहाजिर ज्ञानेन्द्र शाहीलाई मुर्दाबादको नारा लगाएर आएका केही उच्छृङ्खल युवाको समूहले ज्ञानेन्द्र शाहीमाथि आक्रमण प्रयास गरिएको बुझिएको छ। ती सबै युवाहरूलाई ओसाका प्रहरी नियन्त्रणमा लिएको भन्ने खबर प्राप्त भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गाडी भिरबाट खस्दा 2 जनाको मृत्यु, चालकसहित 3 जना घाइते। डडेलधुरामा बलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। चालकसहित अन्य 3 घाइते भएको प्रहरीले जनाएको छ। भीमदत्त राजमार्ग अन्तर्गत अमरगढी नगरपालिका 7 खस्रिया खानमा सुपप्र 01001 ज 1850 नम्बरको बलेरो जीप दुर्घटना परेको हो। धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको जीप आज बिहान करिब 2 बजे सङ्कबाट करिब 400 मिटर तल खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेको दार्चुलाकै अपी हिमाल गाउँपालिका 1 निवासी अन्दाजी 45 वर्षीय सुगन लोथान र सोही स्थान अन्दाजी 28 वर्षीय हनु लोथ्याल रहेका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार सूचना अधिकारी प्रहरी निरीक्षक भास्कर र चन्दका अनुसार दुर्घटनाकै दार्चुलाको मारमा गाउँपालिका निवासी 50 वर्षीय अमरसिंह ठाकुर, अपी हिमाल गाउँपालिका 1 निवासी 35 वर्षीय सरस्वती लोथाल तथा जीप चालक बैतडी डिला सैनी गाउँपालिका 2 निवासी अमृत घरेडी घाइते भएका छन्। घाइते तिनैजना डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण हालसम्म खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको पनि जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। जीप आफै अनियन्त्रित भई भिरबाट तल खसेको हो। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दिल्लीमा अनसन र सोनाम वाङचुकलाई प्रहरीले अस्पताल पुर्यायो बाट है। दर्शक भारतको राजधानी दिल्लीमा अनसन बस्दै आएका सामाजिक अभियानकर्मी सोनाम वाङचुक शनिबार सखारै अस्पताल पुर्याइएको प्रहरीले पुष्टि गरेको छ। समाचार संस्था पीटीआईका अनुसार विगत 20 दिनदेखि दिल्ली स्थित जन्तर मन्तर अमर अनसन रहेका वाङचुकलाई सफदरजङ अस्पताल पुर्याइएको छ। निट परीक्षामा भएको भनिएको अनियमितता विरुद्ध उनको आमरण अनसन 21औं दिन प्रवेश गरेको छ। दर्शकवृन्द, जन्तर मन्तरमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको विवरण बनाइ जनाइएको छ। कक्रोच जनता पार्टी सिजेपीका संस्थापक अभिजित दिपकेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। दिल्ली प्रहरी माथि कुटपिट गरेको र छ र मलाई नियन्त्रणमा लिएको छ, दिपकेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। कक्रोच जनता पार्टी प्रवक्ता सौरभ दासले दिल्ली प्रहरीले अभिजित दिपकेलाई उनी बसेको स्थानबाट नियन्त्रणमा लिएको भनी सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। दर्शक, सोनम वाङचुक विरोध प्रदर्शन स्थलबाट हटाउँदैछ, विद्यार्थीहरूमाथि लाठीचार्ज गरिँदैछ भनेर मानिसहरूले मलाई बताएका छन्, प्रवक्ता दासले लेखेका छन्। सो विषयमा एक्स मार्फत जानकारी दिँदै दिल्ली प्रहरीले भनेको छ, दिल्ली उच्च अदालतले आदेश र विशेषज्ञ चिकित्सकहरूको सल्लाह बमोजिम स्वास्थ्य अवस्था बिग्रिँदै गएकाले सोनम वाङचुकलाई आवश्यक उपचारका लागि अस्पताल लगिएको हो। उच्च अदालतको आदेशको पालना गर्ने क्रममा प्रदर्शनकारीहरूले अवरोध सिर्जना गर्ने प्रयास गर्दा केही समय अवस्था पनि अस्तव्यस्त बने, तर प्रहरीले उच्च संयम अपनायो र सबै प्रक्रिया सुरक्षित रूपमा गर्यो। हामी जन्तर मन्तर उपस्थित प्रदर्शनकारीहरूले उक्त स्थान शान्तिपूर्ण रूपमा अविलम्ब खाली गर्न आग्रह गर्छौँ, प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशभर मनसुन वायुको प्रभाव छ भने हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि नेपाल तराई क्षेत्र आसपास र पूर्व सरदर स्थान आसपास छ। मौसम पूर्वानुमान महाशाखा अनुसार यति बेला शनिबार बिहान देशभर साझा बादल लागेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश केही स्थान तथा कोशी प्रदेश 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ है। दर्शकवृन्द, दिउँसो देशभर अधिकांश बादल लाग्छ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली भूभाग थोरै स्थान तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश हिमाली भूभाग केही स्थान मेघगर्जन ट्याङ्क मध्यम वर्षा हिमपातको सम्भावना छ। देशका पहाडी तराई भूभाग धेरै स्थान मेघगर्जन ट्याङ्क मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र तराई भूभाग थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेश 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ है। आज राति देशभर अधिकांश बादल लाग्छ। कोशी, बागमती र गण्डकी प्रदेश हिमाली भूभाग थोरै स्थान तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश हिमाली भूभागका केही स्थान मेघगर्जन ट्याङ र मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ।